भजनसंग्रह 11 अध्याय हामी पहिला सरर पढ्नेछौँ। छोटो च्याप्टर छ, त्यस पछाडि हामी केही कुरा आज यहाँ सिक्नेछौँ। मेरो बाइबलमा भजनसंग्रह 11 अध्यायलाई धर्मात्माको निम्ति परमप्रभु नै शरणस्थान हुनुहुन्छ भनेर भनिएको छ। र यो खण्ड पढ्नुभन्दा अगाडि म परमेश्वरलाई धन्यवाद दिन्छु र विशेष गरी यहाँनिर अफिसमा जतिजना तपाईँ हाम्रो डेली प्रेयरमा रेगुलरली एकदमै प्रार्थनामा जोइन हुनुहुन्थ्यो। यो एन्टायर 2 विक्स हामी बाहिर थियौँ अनि नेपालको विभिन्न स्थानहरूमा परमेश्वरले हामीलाई प्रयोग गर्नुभयो। एकदमै शक्तिशाली रूपमा परमेश्वरले हामीलाई प्रयोग गर्नुभयो र धेरै ठुलो रिजल्ट्सलाई हामीले तुरुन्तै देख्न सुरु गऱ्यौँ। प्रभुलाई धन्यवाद होस्। र तपाईँ जति पनि यहाँ बसेर प्रार्थना गर्नेहरू र हाम्रो प्रेयर रिक्वेस्टलाई थाहा पाएर विभिन्न माध्यमहरूद्वारा तपाईँहरू जतिले हाम्रो निम्ति सिन्सियरली प्रेयर गरिदिनु भयो, धेरै धन्यवाद। र बिचमा 2 हप्ता जति हाम्रो रेकर्डेड मेसेज आउन पनि सकेन, कारण हामी यात्रामा थियौँ, सेवकाईमा थियौँ। त्यस कारणले गर्दा अब आजबाट हामी फेरि भजनसंग्रह 11 को च्याप्टरबाट हाम्रो अगाडिको जोर्नीलाई सुरु गर्छौँ। मेरो बाइबलमा यसरी भन्छ, परमप्रभुमा नै म शरण लिन्छु, तिमीहरूले मेरो प्राणलाई कसरी भन्न सक्छौ? चरा झैँ आफ्नो डाँडामा उडेर जा। किनभने हेर, दुष्टहरूले धनुमा ताँदो चढाउँछन्, सोझो हृदय भएकाहरूलाई अँध्यारोमा हानौ भनेर तिनीहरूले आफ्नो काँड तयार पार्छन्। यदि जगहरू नै नष्ट हुन्छन् भने धर्मात्माहरूले के गर्न सक्छन् र? परमप्रभु आफ्नै पवित्र मन्दिरमा हुनुहुन्छ। परमप्रभुको सिंहासन स्वर्गमा छ। मानिसको सन्तानलाई उहाँले हेर्नुहुन्छ, मानिसहरूको परीक्षा उहाँ निहालेर गर्नुहुन्छ। परमप्रभुले धर्मात्माको परीक्षा गर्नुहुन्छ, तर दुष्ट र अत्याचार निको मान्नेलाई उहाँको आत्माले घृणा गर्छ। दुष्टहरूमाथि उहाँ पासो बर्साउनुहुन्छ। आगो, गन्धक र प्रचण्ड लुह तिनीहरूको कचौराको भाग हुनेछ। किनभने परमप्रभु धर्मात्मा हुनुहुन्छ, उहाँ धर्म कर्म निको मान्नुहुन्छ, सोझाहरूले उहाँको मुहार देख्नेछन्। आमेन। हामी मूलत तीनवटा कुरा मात्रै सिक्छौँ यहाँबाट है। पहिलो कुरा, यो खण्डले हामीलाई के बताउन खोजेको छ भने, सबले बुझ्ने है, यो खण्डले यो कुरा लेख्दै गर्दा दाउदले हामीलाई बुझाउन खोजेको कुरा चाहिँ के हो भने, परिस्थितिहरूभन्दा माथि उठ। कसो अरे? परिस्थितिहरूभन्दा माथि उठ। है, हामीलाई खिन्न बनाउने घटनाहरू जीवनमा घट्छ कहिलेकाहीँ। के सोचेको थिएँ, के पो भयो है, उसलाई त त्यस्तो सोचेकै थिइनँ है, मलाई त खै वास्ता पनि गर्दैन, मलाई त कल पनि गर्दैन देखि लिएर है, मलाई त खै कसैले एक रुपियाँ सघाउँदैन पनि देखि लिएर विभिन्न प्रकारको परिस्थितिहरू जीवनमा आउँछ। तर यो खण्डमा प्रभुको सेवक दाउदले हामीलाई सिकाएको कुरा चाहिँ के हो भने, तिम्रो परिस्थितिहरूभन्दा माथि उठ र परमेश्वरलाई हेर। आमेन। कसो अरे? परिस्थितिहरूभन्दा माथि उठ अनि परमेश्वरलाई हेर। किनकि यो उसले सुरु गर्छ म परमप्रभुमा शरण लिन्छु भनेर, अनि उसले अन्त गर्छ सोझाहरूले उहाँको मुहार देख्नेछ। It's very good to see God's face है, in spite of struggles, in spite of challenges, in spite of sickness and diseases and problems and loneliness, थुप्रो प्रकारको चुनौती, रोग बिमारका कहिलेका आक्रमणहरू, कहिलेकाहीँ एकदमै जीवनको तल्लो भागमा पुग्दै गरेको अवस्थाहरूको बिचमा पनि परमेश्वरको मुहार हेर्नु सबैभन्दा उत्तम कुरा हो। आशा भन्नुहोस् त, that's called hope. एउटा कुरा यो खण्डबाट हामीले सिक्ने कुरा यो रहेछ। सुरुदेखि अन्त नै मैले बताइदिइहालेँ। सबले भन्नुहोस् त, तिम्रो परिस्थितिहरूभन्दा माथि उठ अनि परमेश्वरको मुहार हेर। There is option. अब परिस्थितिबाट उठ्नलाई के गर्ने त भन्दा परमेश्वरको मुहार हेर्ने, उहाँसँग प्रार्थना गर्ने, उहाँको वचन खोल्ने, होइन, उहाँको वचन सुन्ने। आजभोलि त वचन पढ्नु पनि पाउँछौँ, साथै वचन सुन्न पनि पाउँछौँ। हामीसँग थुप्रो रिसोर्सेसहरू छ। यद्यपि युट्युबमा सबैजनाले बोलेको सुन्नु हुँदैन, कतिले तपाईँले सही गलत छुट्याउन सक्नुहुन्न, तरै पनि मैले युट्युब नै सुन्नुहोस् भनेको चाहिँ होइन, तर परमेश्वरको वचनका विभिन्न अरू माध्यमहरू छन्, गो थ्रु that, होइन। अनि अहिलेको यो डार्केस्ट टाइमहरू जो संसार गइराखेको छ, हामी सबैभन्दा ब्लेसेड जेनेरेसन पनि हौँ, यस अर्थमा कि परमेश्वरको महिमा यो पुस्तामा झन् शक्तिशाली छ, तर संसार पनि त्यत्तिकै डरलाग्दो परिस्थितिबाट गइराखेको छ। अनि यस्तो अवस्थामा, यस्तो सर्कमस्टान्सेसहरूमा, यस्तो चुनौतीहरूको बिचमा, यस्तो डिस्करेजमेन्ट्सहरूको बिचमा, है, यस्तो अहिलेको शब्द हेऱ्यो भने फ्रस्ट्रेसन्सहरूको बिचमा, मैले जहिले पनि भन्छु नि होइन, डिप्रेसन, के के अरे, कम्प्रेसन, सप्रेसन, अप्रेसन, है, थिचो मिचो सबै भएको अवस्थामा, थिचिएको मिचिएको किचिएको होइन अवस्थामा पनि दाउदले एउटा कुरा भन्छ, परिस्थितिहरूभन्दा माथि उठ अनि परमेश्वरको मुहार हेर। परमेश्वरको मुहार, सबै भन्छ परमेश्वरको मुहार हेर, होइन, परिस्थितिभन्दा माथि उठ, नम्बर 1। नम्बर 2, यो खण्डमा अर्को एउटा डरलाग्दो कुरो के भनेको छ भने, चरा चाहिँ आफ्नो डाँडामा उडेर जा, है। बर्डलाई एउटा डिफेन्सलेस अथवा क्रिएचर पनि भनेर भनिन्छ। डिफेन्सलेस भनेको एकदमै सुरक्षाविहीन, कुनै पनि बेला सिकारीले जालमा पार्न सक्छ, सिकारीले बन्दुक हान्न सक्छ, सिकारीले मार्न सक्छ, कुनै एउटा ठुलो पङ्क्षीले खान सक्छ उसलाई। एकदमै सुरक्षाविहीनको चरा हो, है। अनि शत्रुले कहिलेकाहीँ हामीलाई त्यसरी देख्छ क्या, हामीलाई शत्रुले, है, शैतानले, त्यसका फौजहरूले हामीलाई कहिलेकाहीँ त्यस्तै देख्छ, डिफेन्सलेस चराको रूपमा देख्छ। तर यो खण्डमा दाउदले तेस्रो कुरा के सिकाउँछ हामीलाई भन्दाखेरि, परमेश्वरले आफ्नो सिंहासनबाट आफ्नो मानिसलाई हेर्नुहुन्छ। आमेन, है। थर्ड कुरा चाहिँ के रहेछ भन्दा, गड लुक्स, है, उहाँले आफ्नो मानिसलाई हेर्नुहुन्छ। अनि अर्को गजबको कुरा के भनेको छ भने, हाम्रो नेपाली बाइबलले चाहिँ 7 अध्यायमा उहाँ धर्म कर्म निको मान्नुहुन्छ भनेको छ। यो भनेको चाहिँ उहाँले धार्मिक मानिसहरूलाई प्रेम गर्नुहुन्छ भनेको, he loves the righteousness. तेस्रो कुरा चाहिँ के रहेछ भन्दा, है, पहिलो कुरा हेऱ्यौँ परिस्थितिभन्दा माथि उठ र परमेश्वरको मुहार हेर। दोस्रो कुरा, शत्रुले हामीलाई डिफेन्सलेस बर्ड जस्तै देख्ला कहिलेकाहीँ, त्यो उसको दृष्टि हो, शत्रुको दृष्टि हो त्यो, है। हामी आफैले पनि कहिलेकाहीँ सुरक्षा नभएको जस्तो अनुभूति गर्न सक्छौँ, होइन, एकदम गाह्रो भएको जस्तो। हामी अस्ति नेपालको यात्रामा जानुभन्दा 4-5 दिन एकदम गाह्रो अवस्था भइरहेको थियो मलाई प्र्याक्टिकली, है, फेरि है, हेल्थमा एकदमै ठुलो आक्रमण भइराखेको, फिनेन्सियल एकदमै डाउन भइराखेको अवस्था, है। तर परमेश्वरले हाम्रो प्रार्थनालाई सुन्नुभयो। म नेपालबाट फर्केर आउँदा धेरै स्वस्थ भएर आएको छु। अर्को कुरा फिनान्सियली पनि जाँदाभन्दा आउँदा बलियो भएर आएको छु। कहिलेकाहीँ हामी त्यो हुन्छौँ, त्यो डिफेन्सलेस अवस्थामा, ला अब हामी त बर्बाद हुन्छ क्या, सकिन्छ कि क्या हो, है, परिस्थिति पनि त्यस्तै छ, हामीलाई कहीँबाट सहयोग पनि छैन, डिफेन्सलेस हुन्छौँ हामी। तर याद गर्नुपर्ने कुरा, यही खण्डले हामीलाई बताउँछ परमेश्वर चाहिँ स्वर्गमा हुनुहुन्छ अनि उहाँले पृथ्वीको हरेक एक्टिभिटीलाई दृष्टि गर्नुहुन्छ। आमेन। है, को कसरी जिउँदैछ, को कता हिँड्दैछ, कसले उहाँलाई पुकार्दैछ, कसले पुकारेको छैन, कसले दुष्टतालाई निको अथवा दुष्टतामा खुसी भइराखेको छ, होइन। आज ठुल्ठुलो पदमा बस्ने, होइन, चाहिँ भनौँ न भिआइपीहरू भनौँ अथवा धनीहरू भनौँ अथवा संसारमा ठुल्ठुला पोस्ट बोकेका व्यक्तिहरू, उनीहरूले के गर्दैछन्, उनीहरूको एभ्री एक्टिभिटीलाई स्वर्गको परमेश्वरले हेर्नुहुन्छ। बाइबलले भन्छ उहाँको 7वटा आँखाहरू छन्। गड हेज 7 आइज, होइन, जकरियाको किताबमा भनेको छ परमेश्वरको 7वटा आँखाले किन सातवटा, त्यो पनि हामीले सिकेका छौँ। संसारमा पृथ्वीमा कतिवटा देशहरू छन्, महादेशहरू छन्? 7, there are 7 continents. अनि त्यो कुरा बताउँछ। अर्थको, पृथ्वीको हर एक एक्टिभिटीलाई उहाँले हेर्नुहुन्छ, परमेश्वरले सहनुहुन्छ, उहाँले धैर्य गर्नुहुन्छ। अनि बाइबलले अर्कोतिर यसरी नै भनेको छ, उहाँले दुष्टलाई पतित भएको अघिबाटै देख्नुहुन्छ। दुष्ट मान्छे कहिले पनि म लड्दिनँ, म यतिकै धनी हुन्छु, म यतिकै जितिरहन्छु, म यतिकै चाहिँ के अरे सफल भइरहन्छु भने जस्तो गर्छ। तर एक दिन त्यसको पतन उसले देखेको हुँदैन, त्यसको पतन परमेश्वरले अगाडिबाटै देख्नु भएको हुन्छ। यो दिन गएर यो मान्छे लड्छ, यो दिन गएर यो दुष्ट बर्बाद हुन्छ भनेर परमेश्वरले देख्नुहुन्छ। भजनसंग्रह 11 को मेन कन्सेप्ट यो हो। अनि अर्को कुरा पनि म तपाईँलाई उत्साह दिन्छु, तपाईँ जतिजना निरन्तर प्रभुको काममा, प्रार्थनामा, उपवासहरूमा, सेवकाईहरूमा, भेटी दिने कुरामा, परमप्रभुलाई दशांश दिने कुराहरूमा अथवा गरिब दुखीलाई मुट्ठी खोल्ने कुरामा, यो धर्म कर्महरूमा, यो धार्मिकताको कुराहरूमा तपाईँहरू जो निरन्तर हुनुहुन्छ नि, यो कुरा पनि परमेश्वरले याद गर्नुभएको छ। खयाल, सबैले भन्नुहोस् त, परमेश्वरले खयाल गर्नुहुन्छ भन्नुहोस् त। हामीले गरेको सानो सानो कुरा, मैले जहिले भन्छु नि, बाइबलमा एउटा पुस्तक छ जसको नाम के हो? गन्ती, नम्बर्स भनेको छ। त्यो बाइबलमा गनेको मात्रै कुरा छ, सानो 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 कुराको पनि गन्ती गरिएको छ। अनि किन भन्दा परमेश्वरले यो कुरा बताउनु भएको, तपाईँ र मैले गरेको सानो सानो, कसैलाई तपाईँले 5 रुपियाँ दिनुभएको पनि परमेश्वरले गन्ती गर्नुभएको हुन्छ। कहिलेकाहीँ हामीलाई, मैले पहिला पनि भन्थेँ, मेरो परिवारले भन्थ्यो क्या मलाई, मेरो श्रीमतीलाई बिहा गर्ने बित्तिकै, बुहारी सन्तोषलाई याद गर्नु है, एकदम फुर्मासे छ है। फुर्मासे भनेको चाहिँ एकदम पैसा रुपियाँ हातमै राख्दैन। अनि मलाई थाहा थियो, मैले त्यो पैसा रुपियाँ गलत कुरामा होइन, तर आवश्यकतामा परेकोलाई, खाँचोमा परेकोलाई, मेरोमा छ भने कहिले पनि नाइ नभन्ने, आज पनि छ भने म नाइ भन्न सक्दिनँ, छैन भने फेरि सिधै छैन भन्छु, होइन। त्यसरी हामीले सानैदेखि मुठी खोल्न प्रभुले सिकाउनु भयो, दिन सिकाउनु भयो। अनि आज म फर्केर हेर्छु, परमेश्वरले मैले दिएको भन्दा बढ्ता मलाई 10 गुणा बढ्ता मलाई दिनुभएको छ। किनकि परमेश्वरले हरेक कुराको दृष्टि गर्नुहुन्छ है, उहाँले दृष्टिगत गर्नुहुन्छ भन्ने नेपालीमा भन्छ। उहाँले काउन्ट गर्नुहुन्छ हामीले गरेको कुरालाई। एउटा प्रार्थनाको शब्दलाई, पानी झरीमा तपाईँ प्रार्थनामा आउँदै हुनुहुन्छ, प्रभुले त्यसको पनि काउन्ट गर्नुहुन्छ। हरेक कुरा प्रभुले काउन्ट गर्नुहुन्छ। र भजनसंग्रह 11 अध्यायको लागि परमेश्वरलाई धन्यवाद दिउँ। हो, कहिलेकाहीँ हामी डिफेन्सलेस हुन्छौँ, मैले भने अघि नै, परिस्थितिहरू हाम्रो अगेन्स्टमा हुन्छ, तर परमप्रभुले सबै कुरा कन्ट्रोल गर्नुहुन्छ। उहाँले दुष्ट पतित भएको देख्नुहुन्छ, उहाँले धर्मी वृद्धि भएको पनि देख्नुहुन्छ अघिबाट। सबैले भन्नुहोस् त, मेरो वृद्धि मेरो पिताले देख्नुभएको छ। आउनुहोस्, हामी परमेश्वर पितालाई एकछिन महिमा दिनेछौँ प्रार्थनाद्वारा। हालेलुया। तपाईँको शब्दद्वारा परमेश्वरलाई महिमा दिनुहोस्। यति बेला धन्यवाद दिनुहोस्, तपाईँले गर्नुभएको असल कार्य उहाँले देख्नुहुन्छ। अनि हाम्रो परमेश्वर रिवार्ड दिने परमेश्वर हुनुहुन्छ। हालेलुया।